भयो त कुन चाहिँ सुरु भयो तपाईँले देख्नुभएको छ? खाइ त्यही रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीतिर मात्रै तेर्सिया छ। त्यही हो राजनीतिक प्रतिशोध भनेको। यो थोरो समयमा नयाँ शक्तिहरूले के लाई जनताहरूले चुनाव जिताएर 20-22 सिट जिताएर पठाए, उहाँहरूका कार्यकर्ताहरू अरू पार्टीमा जान थाले, त्यही भएर उहाँहरूलाई असह्य भएर राजनीतिक प्रतिशोधले एउटा आवेगमा एउटा रिस पूर्वाधार राखेर चाहिँ उहाँहरूले बोल्दै हुनुहुन्छ। पहिला आफू चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ समातेर जेल खोजेर देखाउनुहोस्, अनि जनताले पत्याउँछ, नत्र कहाँ पत्याउँछ तपाईँहरूको? सधैँ तपाईँहरू मात्रै हो। त्यो स्वाभाविक कुरो, प्रचण्डले भनेको कुरो। हिजो चाहिँ भ्रष्टाचारीहरूलाई लागि, बिचौलियाहरूलाई, विद्युत प्राधिकरणको पैसा नतिर्नेहरूलाई, यस्ता देश लुटेराहरूलाई चाहिँ के त उ बेला बिचौलिया घरमा बनेको सरकारमा पटक पटक भनिरहेको छ, हामीले पनि भनिरहेको छ, आम नागरिकले बुझिरहेको छ यो कुरो। प्रचण्डले भनेको कुरो एकदम सही हो, ठिक हो भन्ने यो प्रतिपक्षको एउटा धर्म नै हो विरोध गर्ने। अब प्रतिपक्षले बोल्यो भने सरकारले खण्डन गर्ने हो कि प्रतिपक्षले हो कि? मैले नेपालगञ्जमा एउटा जेल बनाएको छु, त्यो जेलमा कि म पहिला जान्छु कि भ्रष्ट नेताहरू जान्छन् उहाँले भन्नुभएको होइन। अब कि रवि लामिछानेहरू जानु पर्यो त्यो नेपालगञ्जमा बनाएको जेलमा, कि भ्रष्ट यी चाहिँ हिजो संसदीय समिति छानबिन बनाउनु पर्यो, संसद ठगी सरकारी ठगी हो भन्न चाहिँ यो साङ्गठिक अपराधदेखि लिएर यो चाहिँ सम्पत्ति शुद्धिकरण लाउनेहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? 46 सालदेखि यता नेताको सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने पत्रकारज्यू?
भनेको तपाईँले भन्न खोजेको कि रवि जेलमा कि रवि रेलमा हो?
हो, दुर्गेश थापाले भनेको गीत भन्नुभएको गीत छ नि, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा भनेको छ नि, कि रवि जेलमा कि रवि रेलमा। अब कि गगन जेलमा कि रवि रेलमा, कुरो बुझ्नुभयो?
ए, गगन जेलमा रवि रेलमा हुन सक्छ।
कि गगन रेलमा कि रवि जेलमा, कि गगन जेल रेलमा कि रवि जेलमा। अब यो गीत त शोभा एउटा चाहिँ एउटा कस्तो मार्मिक गीत बनाउनु भएको रहेछ हेर्नुहोस्। नेपाली जनताले अहिले यो गीतलाई गीत हेरेर पनि के त यो अहिले नेपाली जनताले के त चित्त बुझाउने अवस्था छ नि त।
जस्तो अब अर्को पाटोमा चाहिँ नेपालमा अमेरिकाबाट आउने अनुदानहरू बन्द गर्ने, कटौती गर्ने, अनुदानबाट सहयोग अनुदान।
होइन, उहाँ यदि दोषी, उहाँ दोषी हो भने त उहाँले उच्च अदालत जाने उहाँको हिम्मत थिएन नि त, उहाँ निर्दोष होला होइन, के हुनुहुन्छ? हामी सम्मानीय अदालतले सल्युट गर्छौँ, यहाँ सम्मान गर्छौँ होइन, तर अदालतमा चाहिँ राजनीतिकरण हुनु भएन। यो राजनीतिकरण दलहरूका भरौटे यी भ्रष्ट नक्कली यी कृत्य यी जालसाजी यी चाहिँ लुटेराहरू, देश लुटेराहरू, यी राजनीतिक दलको दुईवटा चाहिँ त्यो काङ्ग्रेस एमालेहरूको प्रतिशोध राखेर चाहिँ त्यहाँ चाहिँ के अदालतलाई प्रभाव पार्न भएन। सम्मानीय अदालतले सेलुट गर्छु, सम्मानीय अदालतले न्याय दिन्छ, न्याय मरेको छैन, न्याय दिन्छ भनिरहेको छौँ त हामीले।
जस्तो तपाईँले कसरी भन्नुहुन्छ कि अदालतमा राजनीतिकरण भयो? के के छन् तपाईँसँग त्यस्ता कडीहरू, के के छन् तपाईँसँग त्यस्ता बुदाहरू, के भन्न सक्नुहुन्छ यहाँ?
होइन, यो त हामीले पटक पटक यही कुराहरू यही तपाईँको मिडियामा आएर किन दोहोऱ्याइरहनु गौरव सर, तपाईँ कुरो बुझ्नु न। यो चाहिँ एउटा यो अहिले सरकारी ठग 86 अर्ब ठगेको चाहिँ ठग भएको छ, यो 86 अर्ब ठगिएको छ, देशभरिको जनताको पैसा लुटेको छ। के रवि लामिछाने मात्रै हो नि त?
86 अर्बको हिसाब भएन,
86 अर्बको अरूको हिसाब भएन नि।
किन हिसाब भएन?
हो, अरूको हिसाब किन भइएन भएन भने आफ्ना दलका कार्यकर्ता होइन भने तपाईँ नेपाली जनताले चार पार्टी मुडेर लखन दिन आइसक्यो, लखन्नुपर्छ अब।
ए, गगन थापालाई चार पाटा मुडेर लखट्ने दिन आउँछ अब यदि त्यो कुरा भएन भने।
यदि त्यो कुरा भएन भने आउँदैन त जनताले मान्छ। भोलि उहाँहरू चुनाव जित्नु पर्दैन, अब 84 पाङ उहाँहरू उठ्नु पर्ला, प्रधानमन्त्री पनि उहाँको दाउ होला, उहाँहरू चाहिँ के त शीर्ष नेता, त्यत्रो चाहिँ पार्टीको चाहिँ के त विद्वान नेताहरू, त्यो विद्वान नेताहरूले बोले त्यही बोल्ने हो कुरो हो त। यही सत्य होइन, बोल्न पाइयो, हामीले पटक पटक यो कुरा बोल्न पाइयो, संसदीय छानबिन समिति बोल्न पाइयो भन्नुभयो। भोलि कम्बोडियाको 32 अर्बको घटनाको विषयमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने, अर्को अब चाहिँ 86 अर्ब ठगेको विषयमा अरू अरूको विषयमा त्यो संसदीय छानबिन समिति बनाएको छ नि, त्यसको कानुनी कार्यको दायरामा ल्याएर चाहिँ त्यो सहकारी पीडितहरूलाई चाहिँ पीडितहरूको विषयमा किन आवाज नउठाएको तपाईँहरूले? सहकारी पीडित रकम पाउनुपर्छ भने किन नभनेको? सहकारी पीडित मर्ने, जनता मर्ने, यही हो हामीले खबर हो। अब हिजो चाहिँ तपाईँ गगन थापाजी के भन्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा विदेशी सेना आयो भने म त चार पाटेमा राजनीति छोडिदिन्छु भन्दै हुनुहुन्थ्यो। हिजो चाहिँ त्यहाँ शिवपुरीमा अमेरिकी सेना आएर चाहिँ युनिफर्म लगाएर परेड खेलेर नाच गर्दाखेरि यो देशमा वितण्डता मचाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ के त उहाँहरू चाहिँ चार पाटे आफै मुडेर जानुपर्ने होइन। यी म त अब मैले बोलेको कुरो भएन, म चाहिँ अब चार पाटे मुडेर आफै लागि राजनीतिक सन्यास लिएर हिँड्नुपर्ने होइन। उहाँ सरकारले के काम गर्यो त 6 महिनामा? के उनले जनताको मुद्दा लिएर आयो त? देखिएछ त यहाँ केही ल्याएको छ? खालि त्यही सहकारीको विषयमा एउटा व्यक्तितिर चाहिँ एउटा पार्टीतिरलाई इङ्गित गरेर प्रतिपक्षीलाई कमजोर बनाउनुतिर लाग्ने मात्रै यो राजनीतिक प्रतिशोध लिएर हिँड्ने हो कि जनताको मुद्दा लिएर हिँड्ने हो? जनताको मुद्दा लिएर चाहिँ सबै प्रतिपक्षीलाई समेटेर जानु पर्दैन। यो त दुई तिहाईको सरकार छ। अब चाहिँ उहाँहरूले सुरुमै भन्नुभएको छ सरकार गठन गर्ने बेला हामीतिर चाहिँ के त हामी भ्रष्टाचारको ऊ हामीतिर तेर्सिन थाल्यो, भ्रष्टाचारले जेल हाल्छौँ भनेर उहाँले जुन अभियान चलाउन थाल्नुभयो अनि यिनीहरूलाई जेल खोल्छौँ भनेर भन्न थालेपछि अनि हामीले चाहिँ के त नयाँ समीकरण बनेको सम्मानित प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा त्यत्रो भन्नुभएको छ, त्यत्रो तपाईँको चाहिँ त्यो दरबार मार्गको कार्यक्रममै भन्नुभएको छ उहाँले होइन, प्रत्येक हरेक ठाउँमा उहाँले त्यही कुराहरू भन्नुहुन्छ, किन भन्नु पर्यो त? नत्र एक राजनीतिक प्रतिशोधले एकले अर्कोलाई सिद्ध्याउनतिर नलागे जनताको मुद्दा लिएर आएका छन् त यहाँ उहाँको घोषणापत्र अनुसार काम गरेका छन्। उहाँहरू हिजो सरकार बनाउँदा के उहाँहरूले चाहिँ एजेन्डा लिएर आउनु भएको थियो? हामी संविधान संशोधनतिर जान्छौँ, के त देशलाई सुशासन कायम गर्छौँ, समृद्ध नेपाल बनाउनुतिर लाग्छौँ, भ्रष्टाचारलाई निर्मूल पार्छौँ। कुन चाहिँ भ्रष्टाचारले अहिले राजनीतिक प्रतिशोधले रवि लामिछाने मात्रैतिर प्रहार भएको हो कि भनेर हामीले खबरदारी गरे हो। रवि लामिछाने दोषी, निर्दोष दोषी हो भने सम्मानित अदालतले भोलि फैसला गर्ला, सम्मानित अदालतले न्याय दिन्छ, न्याय मरेको छ, सम्मानित अदालतले हामीले सेलुट गर्नु त भनिरहेको छौँ नि।
जस्तो
त्यही सरकारले राम्रो काम कुन चाहिँ गर्यो? तपाईँ एउटा दुईवटा बुँदा मलाई देखाइदिनुहोस्, के राम्रो काम गर्यो?
आज सडकबाट विभिन्न किसिमका कुराहरू आइरहेका छन्। सहकारी पीडितहरू वास्तवमै पीडित भएको अवस्था पनि छ, सहकारी पीडितहरूले न्याय नपाएको अवस्था छ, तर यो सरकारले अन्धो भयो हेरेन भन्ने अवस्था पनि छ। तर कानुन त बनाउँदै होला नि सरकारले, होइन?
होइन, कानुन त कानुन तपाईँ हेर्नुहोस् न, कानुन बनाउने यस्तो विधिको शासन र ऊ लाग्ने सरकारले त्यो जुन अहिले चाहिँ जुन 4-5 वटा अध्यादेश ल्यायो नि, जुन संसदलाई छलेर हिउँदे अधिवेशन बोलाउनु पर्ने संसदलाई छलेर 4-5 वटा अध्यादेश लियो, किन ल्याइयो? त्यो विधेयकहरू चाहिँ समितिबाट फिर्ता भएर संसदमा छलफलको लागि पठाउनु पर्ने विधेयकहरूलाई रोकेर तपाईँको चाहिँ के त त्यो अध्यादेश ल्याउनु पर्ने कारण के हो त? यो यही हो उहाँहरूको अधिनायकवाद, उहाँहरूको दुई दलीय दलको एउटा अधिनायकवाद, एउटा निरङ्कुश जानीय शासन लाउन खोजेर नेपाली जनताले मान्छ
अलिकति संयम भएर बोल्नुहोस् है। यो अलिकति तपाईँ भोलिको दिनमा साइबर ब्युरो यताउति लाग्ला, तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
होइन? हामी आम नागरिक जनताको मुद्दा लिएर उठाएको साइबर ब्युरो हामीलाई किन लाउने? हामीलाई तपाईँलाई लाउनु लाग्छ नि, तपाईँले प्रश्न सोध्नु सबभन्दा पहिला पत्रकारज्यू, तपाईँहरूले जनता माझ गएर जनतालाई चाहिँ प्रश्न सोधेपछि जनताले उत्तर दिन्छ नि त आफ्नो विचार।
तपाईँ त
अहिले तपाईँको अहिले यो संविधानले यो चाहिँ एउटा उसले चाहिँ दिएको नैसर्गिक अधिकार, आम नागरिकले आम जनताले बोल्न पाउने हक अधिकार विरोध गर्ने, जुलुस गर्ने, आमसभा गर्न पाइन्छ भने हामी त सर्वसाधारण नागरिक, हाम्रो चाहिँ हाम्रो मनमा लागेको हाम्रो विचार चाहिँ राख्न नपाइने हुन्छ। यही त अधिनायकवाद हो। यसलाई हामीले खबरदारी गरेको, जनताको आवाज सुन्नु पर्यो भन्दैमा चाहिँ साइबर ब्युरो लाउन पाइन्छ?
जस्तो पटक पटक तपाईँले भन्नुभयो यो सरकार जालसाजी नक्कली कृत्यहरूको सरकार हो भन्नुभयो। अब यो सरकारले गरेका राम्रा काम तपाईँले केही पनि देख्नु भएको छैन सर।
होइन, केही पनि छैन। यो एउटा केही पनि छैन। के छ भने राजनीतिक प्रतिशोधले आफ्ना नेता कार्यकर्ताहरू पर्न थाले, जेल पर्न थाले, कोही भुटानी शरणार्थीहरू त त्यहाँ कारबाहीको प्रक्रियामा पुग्न थाले, कोही बेचन झादेखि लिएर चाहिँ ऋतिक थापादेखि लिएर तपाईँको चाहिँ मान्छेहरू परे आफ्ना स्वकीय सचिवतिर चाहिँ त्यसपछि अनि के भयो त भनेदेखि त्यो जालो चाहिँ आफूतिर आइपुग्छ कि भनेर यिनीहरूको वनको।
पूर्व सैनिक गोविन्द घिमिरेज्यू, यहाँलाई स्वागत छ।
नमस्कार सर।
अस्ति 65 लाख, 60 लाख, त्यसपछि 1 करोड रवि लामिछानेमाथि धरौटी के हो यो, ज्यादती भयो कि भन्ने आम नेपाली जनताहरूले आवाज उठाइरहेका छन्। के छ यसमा तपाईँको भनाइ?
हो, यो अब पर्सि अब अर्को अदालतमा गएपछि उहाँलाई चाहिँ 1.5 करोड हुन्छ, 1 करोड 50 लाख हुन्छ अब त धरौटी।
त तपाईँ के कानुनको विद हो? तपाईँलाई ठ्याक्कै थाहा छ 1 करोड 50 लाख हुन्छ भने?
होइन, एकपछि अर्को यो हेर्नुहोस् त, अहिले यो गतिविधि हेर्नुहोस्, एकपछि अर्को अदालतमा लगेर चाहिँ तपाईँको चाहिँ धरौटी तोक्दा अब रवि लामिछानेले राजनीति गर्ने होइन, अब चाहिँ उनी त यो मुद्दाको तारिक र चाहिँ के त यो आफ्नो राखेको धरौटी चाहिँ चुक्ता गर्नलाई उनी अब रोजगारतिर लाग्नुपर्छ सिर्जना भएको छ। त्यही भएर यो उहाँको त नयाँ शक्तिहरूलाई चाहिँ अहिले एक ठाउँमा आएर चाहिँ उ गर्नु पर्दैन। बालेन हर्क साम्पाङहरू किन बोलिरहेको छैनन् त उहाँहरू? नयाँ शक्तिलाई अहिले सिद्ध्याउन प्रहार गर्न जुन एउटा चाहिँ अभियान चलाए, जुन राज्यका शक्तिशाली अब चाहिँ भन्ने दलहरूले जुन अब चाहिँ दुई तहका सरकारको
जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेको अब 1 करोड पछि 1.5 करोड हुन्छ भन्नुभयो, अनि त्यस पछाडि अझ अर्को मुद्दा छ, त्यहाँ फेरि गएर 2 करोड हुने, अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब अहिले कहीँ 60 करोड के 60 लाख भन्यो, अब त्यसै 65 लाख भयो, अब अहिले तपाईँ 1 करोड भयो, अब अर्को रूपन्देही जिल्ला अदालतमा बाँकी छ उहाँको, त्यहाँ 1.5 करोड गरेर गर्छन् होइन। यसरी चाहिँ उहाँलाई चाहिँ के त एउटा चाहिँ उसा चाहिँ गलाउन खोजेको हो नि त, उहाँको शारीरिक तथा मानसिक यातना दिएर तपाईँलाई चाहिँ के त एउटा ह्युमन राइट हनन गरेर चाहिँ तपाईँको के त उहाँलाई चाहिँ के त उहाँको मोरालमा असर हुने तरिकाले चाहिँ राजनीतिक जीवनबाट सन्यास लिने उहाँलाई चाहिँ के त वातावरण सिर्जना गर्दैछन् नि। यत्रो रकम कहाँबाट ल्याएर तिर्ने? हुन त उहाँले अहिले उच्च अदालत जानु भएको छ, उच्च अदालतले मान्छे उहाँले चाहिँ के त मलाई यो धरौटी बढी भयो भनेर जानुभयो
रवि लामिछाने किन जानुभयो उच्च अदालत?
होइन। उहाँ यदि दोषी उहाँ दोषी हो भने त उहाँले उच्च अदालत जाने उहाँको हिम्मत थिएन नि त, उहाँ निर्दोष होला होइन, के हुनुहुन्छ? हामी सम्मानित अदालतले सेलेक्ट गर्छौँ, यहाँ सम्मान गर्छौँ होइन, तर अदालतमा चाहिँ राजनीतिकरण हुनु भएन। यो राजनीतिकरण दलहरूका भरौटै भ्रष्ट नक्कली, यी कृत्य, यी जालसाजी, यी चाहिँ लुटेराहरू, देश लुटेराहरू, यी राजनीतिक दलको दुईटा चाहिँ त्यो काङ्ग्रेस एमालेहरूकोले प्रतिशोध राखेर चाहिँ त्यहाँ चाहिँ के अदालतलाई प्रभाव पार्न भएन, सम्मानित अदालतले सेलौट गर्छ, सम्मानित अदालतले न्याय दिन्छ, न्याय मरेको छैन, न्याय दिन्छ भनिरहेको छौँ त हामीले।
जस्तो तपाईँले कसरी भन्नुहुन्छ कि अदालतमा राजनीतिकरण भयो? के के छन् तपाईँसँग त्यस्ता कडीहरू, के के छन् तपाईँसँग त्यस्ता बुदाहरू, के भन्न सक्नुहुन्छ यहाँ?
होइन, यो त हामीले पटक पटक यही कुराहरू यही तपाईँको मिडियामा आएर किन दोहोऱ्याइरहनु गौरव सर, तपाईँ कुरो बुझ्नु न। यो चाहिँ एउटा यो अहिले सहकारी ठग 86 अर्ब ठगेको चाहिँ ठग भएको छ, यो 86 अर्ब ठगिएको छ, देशभरिको जनताको पैसा लुटेको छ। के रवि लामिछाने मात्रै हो नि त?
86 अर्बको हिसाब भएन,
86 अर्बको अरूको हिसाब भएन नि।
किन हिसाब भएन?
हो, अरूको हिसाब किन भइएन भएन भने आफ्ना दलका कार्यकर्ता नेता भरौटेहरू पनि काङ्ग्रेस एमालेहरूका सबभन्दा बढी चाहिँ तपाईँलाई हामीले पटक पटक यो कुरा दोहोऱ्याइरहेको छ।
आफ्ना लागि यो खेल भयो सर।
सुन्नु नि, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नुहोस् तपाईँको मात्रै कुरो सुन्ने हो, खालि रवि मात्रै तपाईँले के भन्नुभएको, रविलाई मात्रै किन जोड्नु भएको त? तपाईँको मात्रै कुरो सुन्नुपर्ने कि रविलाई तपाईँले हामीले राजनीतिक प्रतिशोधले त पटक पटक भनिरहेको छौँ त। आफ्ना नेता कार्यकर्ताहरू किन जोगाउनुतिर लागे? कोहीले आफ्ना नेता कार्यकर्ता पऱ्यो भने कोहीले अदालतमा उपस्थित हुनु नपर्ने, त्यहाँ धरोटीमा छोड्नुपर्ने, अनि त्यहाँ उनीलाई 80 दिन 84 दिन थुन्ने, काहीँ गएर चाहिँ 60 लाख, काहीँ 65 लाख, काहीँ चाहिँ तपाईँको 1 करोड, अब 1.5 करोड, अब चाहिँ यो चाहिँ के त त्यहाँ चाहिँ के त उनको राजनीतिक भविष्यलाई के धरापमा पार्न खोजिएको हो कि गलाउन खोजिएको नयाँ शक्तिहरू? यति बेला चाहिँ बालेन शाह, हर्क साम्पाङहरू किन बोल्दैनन्? रविको पक्षमा नयाँ शक्ति बनाउँदा युवाको नेतृत्व गरेर हिँडेका हामीले चाहिँ हामी रवि लामिछानेको समर्थक होइनौँ, तपाईँ स्पष्ट छ, हामी कम्युनिस्ट विचारधाराको मान्छे हो, तर हामीले कसैलाई राजनीतिक प्रति कसै अन्याय अत्याचार र भ्रष्टाचारले चाहिँ देशमा देश लुट्नेहरूप्रति खबरदारी गरेको यही त हो नि भएको राजनीतिक प्रति हो। रवि लामिछानेहरूलाई त भोलि रवि लामिछानेले उच्च अदालतमा चाहिँ उहाँले पुनर्विवरण दिनुभएको छ, त्यहाँ उच्च अदालतले उहाँलाई चाहिँ 1 2 3 क्लिन चिट दिन्छ, उहाँले सफाइ पाउनुहुन्छ। यदि त्यहाँ अर्को अदालत गयो भने त्यहाँबाट नि उहाँले पाउनुहुन्छ। अब अहिले त उहाँलाई हामीले निर्दोष भनी साबित भन्न हामीले सक्दैनौँ।
जस्तो अर्को
सम्मानित अदालतको लागि चाहिँ गर्ने निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। हामी पूर्व सैनिक हो होइन, हामी विधिको शासन पद्धति र प्रणालीलाई हामी के त सधैँ के त तपाईँको चाहिँ के त आत्मसात गरेर चाहिँ हामी चाहिँ के त अगाडि बढ्ने हो। हामी सधैँ विश्वासमा भर पर्छौँ। हामी चाहिँ अनुशासित सङ्गठनबाट चाहिँ हामी अवकाश लिएको, राष्ट्र सेवा गरेको, त्यही भएको हुनाले हामीले जे कुरा बोल्छौँ त यो आम नागरिक समस्या जनताको मुद्दा लिएर आएका हौँ। यहाँ त राजनीतिक प्रतिशोधले रवि लामिछाने सिद्ध्याउन खोजेको भनेको त स्पष्ट देखिएको छ। आफ्ना नेता कार्यकर्ताहरू त किन चाहिँ परेनन्, किन समाइएन? देशभरिमा 70% चाहिँ एमालेका छन् सहकारी खोल्नेहरू, एक घर एक घर एक सहकारी, एक घर एक भगारी भन्ने उहाँ अभियान लिएर
प्रतिपक्षले आवाज किन उठाइरहेको छैन सर?
होइन। प्रतिपक्षीले त आवाज त अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेछ। अब चाहिँ नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलले चाहिँ खबरदारी गर्दैछ भ्रष्टाचारीहरू विरुद्ध, यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चाहिँ के त सुशासन कायम गरेर आफ्नो अभियान खबरदारी गर्दै जनतालाई आह्वान गर्दै हिँड्नु भएको छ। अब यो गणितीय हिसाबले उनीहरू ठुलो दलको हिसाबले उनीहरूले सरकार बनाए, त्यही त उहाँहरूको दुई तिहाईको दम्म र घमण्ड, उहाँहरूको चाहिँ के त एउटा तपाईँको के अरे अधिनायकवादतिर लाद्न खोजेको भन्ने स्पष्ट देखिएको छ नि त। त्यो कुरो स्पष्ट हो यहाँनिर, किनकि प्रतिपक्षी किन त प्रतिपक्षी अलिक कमजोर छ, गणितीय हिसाबले संसदमा कमजोर छ
प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीलाई के भन्नुभयो थाहा छ तपाईँलाई?
होइन भन्नुभयो उहाँले। उहाँ हिजो चाहिँ उहाँ गएर चाहिँ कता उहाँ तपाईँको पश्चिमतिर गएर चाहिँ जुन अब त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ के त यो भ्रष्टाचारीहरूलाई निर्मूल पार्छौँ, हामी 84मा चुनाव हामीलाई जिताउनु भनेर जनतालाई आह्वान गर्नुभयो। एकपटक हामी सुध्रिने मौका पाउँ, 64तिर हामीलाई फर्काइदिनुहोस्, हामी चाहिँ के त भ्रष्टाचारीहरूलाई निर्मूल पार्छौँ, घिसार्छौँ यहाँ चाहिँ के त भन्न प्रतिपक्षी दलले चाहिँ खबरदारी गर्दाखेरि उहाँले उत्तर दिनुभएको 64तिर फर्किँदैन, देश फर्किँदैन, जनता फर्किँदैन, जनताको हातको कुरो हो नि। जनताले फेरि 64मा उहाँहरूलाई पनि जिताइरहन्छ नि त तपाईँको 84सम्म। यस्ता भ्रष्टाचारले चाहिँ चुल्लुमा डुबेको यस्ता देश लुटेराहरूलाई चाहिँ के त सधैँ नेपाली जनताले यो साथ सहयोग गर्छन् त गर्दैनन्। अब खबरदार, अब जनता सजग हुनु पर्यो। अब आउने चुनावमा निर्वाचनमा प्रचण्डलाई जिताउनु पर्यो। अब प्रचण्ड अब त्यो चाहिँ तपाईँको के त प्रतिपक्षी दलले एउटा चाहिँ राखेको कुराहरूलाई त प्रधानमन्त्रीले खण्डन गर्दा चाहिँ आफू बचाउ अब गर्न खोज्नु भएको होला, त्यो सामान्य प्रधानमन्त्रीले त्यो कुरा भन्ने कुरै होइन। प्रतिपक्षीले त खबरदारी गर्छ, यथार्थ कुरो जनतामाझ ल्याउँछ। त्यहीको राजनीतिक प्रतिशोधले चाहिँ प्रचण्डतिर नि के त इङ्गित गरेर उहाँले भन्नुभएको, यसमा हामीलाई चाहिँ कुनै ऊ छैन, यसमा हामीलाई कुनै विमति छैन। त्यो चाहिँ के त कसैले खण्डन गर्छ भने, मैले बोलेको कुरा कसैले खण्डन गर्छ भने त्यो गर्न दिनुपर्छ। यही त हो नि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विरोध गर्ने, आफ्नो चाहिँ के त विचार राख्न पाउने नेपाली जनताको यही संविधानले दिएको एउटा यही त हो नि, यही अधिकार यही हो, त्यो प्रयोग गर्न पाइन्छ। कसले के बोल्यो भन्ने कुरो होइन, आफ्नो विचार राख्ने हो, आफ्नो विचारमा उहाँले बोल्नु भएको, उहाँले चाहिँ त्यो के कुरो
जस्तो प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीले पनि यो सरकार भ्रष्टाचारीको जगमा ठडिएर बनेको सरकार हो, यो तस्कर माफियाहरूको मिलोमत्तो या संरक्षण गर्नको लागि बनेको सरकार हो भनेर त आरोप लगाइरहनु भएको छ प्रचण्डले पनि। अनि त्यसरी बालवाला सरकार प्रधानमन्त्रीले आरोप लगाउन पाइन्छ?
होइन, स्पष्ट सरकारको गतिविधि हेर्नुहोस् न, सरकारले के काम गर्यो त 6 महिनामा? के उल्लेखनीय जनताको मुद्दा लिएर आयो त? देखिएछ त यहाँ केही ल्याएको छ? खालि त्यही सहकारीको विषयमा एउटा व्यक्तितिर चाहिँ एउटा पार्टीतिरलाई इङ्गित गरेर प्रतिपक्षीलाई कमजोर बनाउनुतिर लाग्ने मात्रै यो राजनीतिक प्रतिशोध लिएर हिँड्ने हो कि जनताको मुद्दा लिएर हिँड्ने हो? जनताको मुद्दा लिएर चाहिँ सबै प्रतिपक्षीलाई समेटेर जानु पर्दैन। यो त दुई तिहाईको सरकार छ। अब चाहिँ उहाँहरूले सुरुमै भन्नुभएको छ सरकार गठन गर्ने बेला हामीतिर चाहिँ के त हामी भ्रष्टाचारको ऊ हामीतिर तेर्सिन थाल्यो, भ्रष्टाचारले जेल हाल्छौँ भनेर उहाँले जुन अभियान चलाउन थाल्नुभयो अनि यिनीहरूलाई जेल खोल्छौँ भनेर थालेपछि अनि हामीले चाहिँ के त नयाँ समीकरण बनेको सम्मानित प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा त्यत्रो भन्नुभएको छ, त्यत्रो तपाईँको चाहिँ त्यो दरबार मार्गको कार्यक्रममै भन्नुभएको छ उहाँले होइन, भट्टेको हरेक ठाउँमा उहाँले त्यही कुराहरू भन्नुभएको छ। किन भन्नु पर्यो त? नत्र एक राजनीतिक प्रतिशोधले एकले अर्कोलाई सिद्धाउनुतिर नलागे जनताको मुद्दा लिएर आएका छन् त यहाँ उहाँको घोषणापत्र अनुसार काम गरेका छन्। उहाँहरूले हिजो सरकार बनाउँदा के उहाँहरूले चाहिँ एजेन्डा लिएर आउनु भएको थियो? हामी संविधान संशोधनतिर जान्छौँ, के त देशलाई सुशासन कायम गर्छौँ, समृद्ध नेपाल बनाउनुतिर लाग्छौँ, भ्रष्टाचारलाई निर्मूल पार्छौँ। कुन चाहिँ भ्रष्टाचारले अहिले कारवाही भयो त? कुन चाहिँ सुरु भयो तपाईँले देख्नुभएको छ? खाइ त्यही रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीतिर मात्रै तेर्सिया छ। त्यही हो राजनीतिक प्रतिशोध भनेको। यो थोरो समयमा नयाँ शक्तिहरूले के जनताहरूले चुनाव जिताएर 20-22 सिट जिताएर पठाए, उहाँहरूका कार्यकर्ताहरू अरू पार्टीमा जान थाले। त्यही भएर उहाँहरूलाई असह्य भएर राजनीतिक प्रतिशोधले एउटा आवेगमा एउटा रिस पूर्वाधार राखेर चाहिँ उहाँहरूले बोल्दै हुनुहुन्छ। पहिला आफू चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ समातेर जेल खोजेर देखाउनुहोस्, अनि जनताले पत्याउँछ, नत्र कहाँ पत्याउँछ तपाईँहरूको? सधैँ तपाईँहरू मात्रै हो। त्यो स्वाभाविक कुरो, प्रचण्डले भनेको कुरो। हिजो चाहिँ भ्रष्टाचारीहरूलाई लागि, बिचौलियाहरूलाई, विद्युत प्राधिकरणको पैसा नतिर्नेहरूलाई, यस्ता देश लुटेराहरूलाई चाहिँ के त ऊ बेला बिचौलिया घरमा बनेको सरकारमा पटक पटक भनिरहेको छ, हामीले पनि भनिरहेको छ, आम नागरिकले बुझिरहेको छ यो कुरो। प्रचण्डले भनेको कुरो एकदम सही हो, ठिक हो भन्ने यो प्रतिपक्षको एउटा धर्म नै हो विरोध गर्ने। अब प्रतिपक्षीले बोल्यो भने सरकारले खण्डन गर्ने हो कि प्रतिपक्षीले त्यो खबरदारी गरेको विषयमा चाहिँ गम्भीर भएर चाहिँ के हो भनेर चाहिँ भ्रष्टाचारीहरूलाई जेल खोज्ने, समन्वय कारवाही गर्ने, थुन्ने कारवाही प्रक्रिया अगाडि बढाउने किन बढेन त? हामीले गिरिबन्धु भुटानी शरणार्थी चाहिँ यति आउ ओम्नी जस्तै तपाईँको गिरिबन्धु टुरिस्टहरू अरू आदि इत्यादि कतिवटा छन् 30, 40, 50वटा फाइलहरू, यी किन खोलेन त? यिनको प्रक्रिया कहाँ पुग्यो? भोलि संसदमा उहाँहरूले जवाब दिनुपर्छ कि पर्दैन? विगत सरकारले उठाएका मुद्दाहरूलाई किन त्यो प्रायोरिटीमा राखिएन त? यही हो जनताको प्रति प्रहार भएको, राष्ट्रप्रति प्रहार भएको, लुटेराहरू भ्रष्टहरूको चाहिँ एउटा जालो बनाएर हिँड्नु भएको छ उहाँहरू हो। त्यसैले खबरदारी गर्नुभएको प्रचण्डले सही कुरो भन्नुभएको छ। प्रचण्डले गरेका कुरालाई चाहिँ अहिलेको सरकारले, अहिले प्रधानमन्त्रीले चाहिँ के त त्यो खण्डन गर्नु त एउटा के हो त? यो हास्यास्पद लाजस्पद कुरा हो। उहाँले त प्रतिपक्षीहरूको राय सुझाव, प्रतिपक्षीले दिएको खबरदारी गरेको कुराहरूलाई चाहिँ समेट्दै आफ्नो विचार, फरक विचार राख्नेलाई सम्मान गर्दै प्रतिपक्षीलाई पनि समेटेर लानुपर्ने होइन। या सङ्ख्याको हिसाबले मात्रै हुन्छ, सङ्ख्याको हिसाबले सानो छ भन्ने त्यसलाई हेप्ने। आम नागरिक, आम जनताको सम्पूर्ण सबैको अधिकार समान होइन। आम नागरिक सम्पूर्णको अधिकार एउटै होइन। एकजनाले बोले पनि सत्य हुन्छ, हजारजनाले बोले पनि सत्य हुन्छ, लाखजनाले बोले पनि सत्य हुन्छ। सत्य कुरा हामीले पटक पटक यही भनिरहेको छौँ नि। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने, चोरलाई चोर भन्न नपाउने, तिन चारवटा नागरिकता बनाउनलाई कृत्य भन्न पाउने कि नपाउने, नक्कली सर्टिफिकेट धारीलाई नक्कली सर्टिफिकेट धारी भन्न पाउने कि नपाउने, चोरहरूलाई चोर भन्न पाउने कि नपाउने, नेपाली जनताले भन्न पाउनुपर्छ। यो व्यवस्था, यो संविधानले अधिकार दिएको छ। यो व्यवस्थाले दिएको अधिकार र यो व्यवस्थाले दिएको के अधिकारलाई नेपाली आम नागरिकले के त सबैले चाहिँ प्रयोग गर्न पाउनुपर्छ। यही हो खबरदारी।
जस्तो अर्को पाटोमा चाहिँ यो सरकारले गरेको काम राम्रो छैन त्यसो भए।
खोइ त गरेकै त तपाईँको अब सहकारी ठगको विषयमा रवि लामिछाने मात्रै को राष्ट्रिय स्वतन्त्र पार्टी र दुई चारजना मान्छेहरूलाई मात्रै इङ्गित गराएको देखियो। यो 86 अर्ब ठग्ने अरू ठगहरूलाई चाहिँ किन चाहिँ कारवाहीको दायरामा ल्याइएन? किन उहाँहरूलाई चाहिँ के त उहाँहरूबाट रकम असुल गर्नेतिर लागेन? जनताको जुन सहकारीहरू पीडितहरू कति मरेका छन् त उपचार गर्न नपाएर, कति चाहिँ माइती घर मण्डलमा आएर चाहिँ के त गुहार गुहार पैसा चाहियो, हाम्रो पैसा फिर्ता गरिदिनुहोस्, राज्य सरकारले जिम्मा लिएर चाहिँ गर्नुपर्ने हो कि होइन? सहकारी पीडित मर्ने, नेपाली जनताको पैसाले गरेको मर्ने, अनि त्यहाँ चाहिँ सहकारी पीडितको मुद्दा चाहिँ काहीँ पनि नउठाउने, हल गर्ने कुनै उपाय नलाउने, अनि त्यहाँ चाहिँ राजनीतिक प्रतिशोधले रवि लामिछाने मात्रैतिर प्रहार भएको हो कि भनेर हामीले खबरदारी गरे हो। रवि लामिछाने दोषी, निर्दोष दोषी हो भने सम्मानित अदालतले भोलि फैसला गर्ला, सम्मानित अदालतले न्याय दिन्छ, न्याय मरेको छ, सम्मानित अदालतले हामीले सेलुट गर्नु त भनिरहेको छौँ नि।
जस्तो
त्यही सरकारले राम्रो काम कुन चाहिँ गर्यो? तपाईँ एउटा दुईवटा बुँदा मलाई देखाइदिनुहोस्, के राम्रो काम गर्यो?
आज सडकबाट विभिन्न किसिमका कुराहरू आइरहेका छन्। सहकारी पीडितहरू वास्तवमै पीडित भएको अवस्था पनि छ, सहकारी पीडितहरूले न्याय नपाएको अवस्था छ।
तर यो सरकारले अन्धो भयो हेरेन भन्ने अवस्था पनि छ। तर कानुन त बनाउँदै होला नि सरकारले, होइन?
होइन, कानुन त तपाईँ हेर्नुहोस् न, कानुन बनाउने यस्तो विधिको शासन र ऊ लाग्ने सरकारले त्यो जुन अहिले चाहिँ जुन 4-5 वटा अध्यादेश ल्यायो नि, जुन संसदलाई छलेर हिउँदे अधिवेशन बोलाउनु पर्ने, संसदलाई छलेर 4-5 वटा अध्यादेश लियो, किन ल्याइयो? त्यो विधेयकहरू चाहिँ समितिबाट फिर्ता भएर संसदमा छलफलको लागि पठाउनु पर्ने विधेयकहरूलाई रोकेर तपाईँको चाहिँ के त त्यो अध्यादेश ल्याउनु पर्ने कारण के हो त? यो यही हो उहाँहरूको अधिनायकवाद, उहाँहरूको दुई दलीय दलको एउटा अधिनायकवाद, एउटा निरङ्कुश जानीय शासन लाउन खोजेर नेपाली जनताले मान्छ?
अलिकति संयम भएर बोल्नुहोस् है। यो अलिकति तपाईँ भोलिको दिनमा साइबर ब्युरो यताउति लाग्ला, तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
होइन, हामी आम नागरिक जनताको मुद्दा लिएर उठाएको साइबर ब्युरो हामीलाई किन लाउने? हामीलाई तपाईँलाई लाउनु लाग्छ नि, तपाईँले प्रश्न सोध्नु सबभन्दा पहिला पत्रकारज्यू, तपाईँहरूले जनता माझ गएर जनतालाई चाहिँ प्रश्न सोधेपछि जनताले उत्तर दिन्छ नि त आफ्नो विचार।
तपाईँ त
अहिले तपाईँको अहिले यो संविधानले यो चाहिँ एउटा उसले चाहिँ दिएको नैसर्गिक अधिकार, आम नागरिकले आम जनताले बोल्न पाउने हक अधिकार, विरोध गर्ने, जुलुस गर्ने, आमसभा गर्न पाइन्छ भने हामी त सर्वसाधारण नागरिक, हाम्रो चाहिँ हाम्रो मनमा लागेको हाम्रो विचार चाहिँ राख्न नपाइने हुन्छ। यही त अधिनायकवाद हो। यसलाई हामीले खबरदारी गरेको, जनताको आवाज सुन्नु पर्यो भन्दैमा चाहिँ साइबर ब्युरो लाउन पाइन्छ?
जस्तो पटक पटक तपाईँले भन्नुभयो यो सरकार जालसाजी नक्कली कृत्यहरूको सरकार हो भन्नुभयो। अब यो सरकारले गरेका राम्रा काम तपाईँले केही पनि देख्नु भएको छैन सर?
होइन, केही पनि छैन। यो एउटा केही पनि छैन। के छ चाहिँ राजनीतिक प्रतिशोधले आफ्ना नेता कार्यकर्ताहरू पर्न थाले, जेल पर्न थाले, कोही भुटानी शरणार्थीतिर त त्यहाँ कारबाहीको प्रक्रियामा पुग्न थाले, कोही बेचन झादेखि लिएर चाहिँ ऋतिक थापादेखि लिएर तपाईँको चाहिँ मान्छेहरू परे। अब आफ्ना स्वकीय सचिवतिर चाहिँ त्यसपछि अनि के भयो त भनेदेखि त्यो जालो चाहिँ आफूतिर आइपुग्छ कि भनेर यिनीहरूको वनको बाघले खानुभन्दा पहिला मनको बाघले खायो क्या यिनीहरूलाई।
तर आफू सरकारमा हुने बेलासम्म, सत्तामा हुने बेलासम्म चाहिँ जनताका आशा, इच्छा, आकाङ्क्षा केही पनि पुरा नगर्ने, केही पनि नदेख्ने, प्रतिपक्षमा हुत्तिएर पुगिसके पछाडि चाहिँ यो आक्रोश व्यक्त गर्ने, यो त अलिकति शोभनीय देखिँदैन नि, होइन?
होइन, जनताको आकाङ्क्षा, जनताको मनोकाङ्क्षा, देशले के मागिरहेको छ, उहाँहरूले चाहिँ यदि हिजो चाहिँ सशस्त्र सङ्घर्ष प्रचण्डजीले सशस्त्र सङ्घर्ष 10 वर्ष सशस्त्र सङ्घर्ष र 19 दिन जनआन्दोलन यदि नगरेको हो भने यो लोकतन्त्र गणतन्त्र आउँथ्यो, जनताले बोल्न पाइन्थ्यो। हिजो राजा महाराजाको पालामा हामीले बोल्न पाइन्थ्यो। खबरदारी, यो देशको विषयमा तपाईँ एउटा म तपाईँलाई विगतको कुराहरू भन्छु। यो भीमसिंह थापा सेरेर मरेको देश, भीमसिंह थापा जस्तो राष्ट्रवादी प्रधानमन्त्री सेरेर मरेको देश, जङ्गबहादुरले आफ्नो मामा मारेर चाहिँ के त राजगद्दी लिएको देश, तपाईँको चाहिँ हेर्नुहोस् राजदरबारभित्र चाहिँ के त अटोमेटिक AK-47 गर्ने अटोमेटिक सुचालित फायर भएको देश यो। मदन भण्डारी, जीवराजी, आशिष जस्ता चाहिँ नेताहरूलाई चाहिँ के त के उसो दास ढुङ्गामा खसालेको देश यो। हेर्नुहोस् है, अब यस्ता कति छ त विभिन्न के निर्मला हत्याकाण्ड जस्ता यी यस्ता यस्ता के आदि इत्यादि विषयमा यो देश कस्ता कस्ता घटना घटाएको छ देशमा। हेर्नुहोस् विगतमा हो, यो इतिहास पनि पढ्नुहोस्। यो देशमा भोलि तपाईँहरूलाई पनि प्रहार हुनसक्छ, हामी पनि प्रहार हुनसक्छ, अरू पनि प्रहार हुनुपर्छ। विभिन्न घटनाक्रमले एकले अर्कालाई निषेध गर्दै सिद्ध्याउँदै यो चाहिँ राजनीति सत्ता कब्जा गर्ने यो विगतको ऊ नै यही हो। यो हो त, यही हो प्रजातन्त्र, यही हो प्रजातान्त्रिक जनताको अधिकार, यही हो जनताको हक अधिकार सुनिश्चित भनेको के हो? जनताले आफ्नो स्वविवेकले मताधिकार दिएर जनताले जितेको एउटा चाहिँ के त राष्ट्र प्रमुख चुन्ने, राष्ट्र चुन्ने र देश समृद्ध विकासतिर जानुपर्ने भन्ने यो एउटा चाहिँ हाम्रो राष्ट्रको उच्च संविधानले यही दिएको छ। विगत हो, यो देशमा असम्भव भनेको केही पनि छैन। के के गरेका छन्, कस्तो कस्तो गतिविधि गरेका छन्, आफ्नो आफ्नो स्वार्थ पुरा गर्नको लागि।
तर
मैले भन्दा यहाँ जोड्न खोजेँ मैले, आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो दलीय स्वार्थ पुरा गर्नलाई आफ्नो राणाहरूले आफ्नो स्वार्थ पुरा गर्न त्यो गरे, राजाहरूले आफ्नो स्वार्थ पुरा गर्न त्यो गरे, त्यस्ता काम गरे।
तपाईँ
अब भनौँ न यस्ता चाहिँ कार्यहरू गरे। अब अहिले आएर काङ्ग्रेस एमाले होइन त्यही सिको सिकेर त्यही गर्न खोजे हो।
त्यो माओवादीले पनि आफ्नो स्वार्थ, सत्ता स्वार्थ पुरा गर्नको लागि गरेको रहेछ नि आन्दोलन, होइन?
होइन, जनताको एजेन्डा लिएर जनतालाई मुक्तिलाई हिजो चाहिँ तपाईँ चाहिँ होइन, अब यो देश विकास त भएन नि, देश विकास भएन।
खै त 10 वर्षमा स्विजरल्यान्ड बन्यो त सर।
अब सुशासनतिर, देश समृद्धतिर, साम्यवाद समाजवाद हुँदै साम्यवादतिर जानु पर्यो भन्ने, समाजवादतिर जानु पर्यो, देश उन्मुक्तितिर जानु पर्यो, देश विकासतिर जानु पर्यो भनेको सधैँ नेपाली जनताले आन्दोलन मात्रै गर्नुपर्ने, खबरदारी गर्ने मात्रै गर्नुपर्ने, विरोध मात्रै गर्नुपर्ने। अनि नेपाल यो बजार भाउ महँगी बढेर कहाँ पुगेछ, यसको विषयमा कसले अनुगमन गर्यो, जनताप्रति काहीँ उत्तरदायी छ त? त्यही भएर सरकारले काम गरेन। सरकारले आफ्नो एजेन्डा के लिएर हिँड्नु पर्थ्यो? यत्रो व्यवस्था परिवर्तन हो, जनताको अधिकार सुनिश्चित भयो, निम्न स्तरको जनताहरू, दलित होइन मधेसी जनजाति या थारू आदि इत्यादि हिजो हेपिएका दलितहरू होइन अहिले राज्य सत्तामा छन्। दलितहरूलाई चाहिँ समानुपातिक उसबाट चाहिँ कतिमा समेटेर ल्याइएको छ, देशमा के के भएको छ, व्यवस्थाले परिवर्तन गरेर दिएको छ।
हिजो हामीले चाहिँ राजा महाराजाको पालामा 20% विकास भएको थियो ल 20%, अहिले 80% माओवादी आएपछि 80% विकास भएको छ। गाउँ गाउँ घर घरमा हेर्नुहोस् बाटो पुगेको छ, गाउँ गाउँ घर घरमा बत्ती पुगेको छ। त्यो विकास होइन, त्यो विकास होइन। अनि व्यवस्था बदलेर के पनि भएन भन्न मिल्छ पत्रकार तपाईँले हामीलाई? यो तपाईँले गर्ने प्रश्न त्यही हो। इतिहास हेर्नुहोस्, इतिहास पनि पढ्नु पर्यो। हिजो राजा महाराजाहरूले के गरेका थिए? कसैको छोराले पढ्न पाउँदैन थियो, पढ्यो भने चाहिँ के त पढ्यो भने चार बन्ज्याङ कटाएर लगाएर चाहिँ हुम्ला जुम्ला कालीकोट अलिक विकट ठाउँमा पठाउँथे। अलि पढे लेख्यो जानी बुझ्दै राम्रो कुरा गर्यो भने बोल्यो भने अनि त्यस्तो व्यवस्था चाहिँ ठिक हो कि अहिले जनताको छोराले बोल्न पाउने, जनताको छोराले आवाज उठाउनु पाउने, जनताको छोरो राष्ट्रपति हुन पाउने, जनताले चाहिँ के त आफ्नो हक अधिकार सुनिश्चित गर्ने अवस्था सिर्जना गर्ने, अनि प्रचण्डले व्यवस्था परिवर्तन गरेर ल्याएको होइन त? यो प्रचण्डको व्यवस्था होइन, कसको व्यवस्था हो त यो?
कसरी भन्नुहुन्छ कि सर जनताको छोरो राष्ट्रपति हुने हो भनेर? आज जनताको छोरो राष्ट्रपति हुन्छ कि एउटा पार्टीको एउटा नेता राष्ट्रपति हुन्छ भन्नुहोस् त?
होइन, जनताको छोरो हो नि। जनताले सही नेता जिताएनन् होला, जनताको कमजोरी छ। जनताले अब 35-36 वर्षसम्म जनताले आँखा खुलेन, जनताको आँखा खुलेन, यिनीहरूले राजनीतिक प्रभाव पारे होइन, अब चाहिँ आफ्नो दलीय उसमा लाए लादे। यो एउटा उसले पो अहिले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिए, भ्रष्टाचार गरे, देश लुटे होइन, यो भएर पो हामीले खबरदारी गरेको हो।
अर्को
अब जनताले चुनेको प्रतिनिधि सभाबाट त्यहाँबाट चुनिने राष्ट्रपति होइन, त्यो त एउटा जनताको जग त जनता हो नि सबभन्दा ठुलो। जनता छैन भने राज्य कसरी हुन्छ? राज्य राज्य भन्नुहुन्छ, राज्य तपाईँ ऊ भन्नुहुन्छ, जनता छैन भने राज्य कसरी हुन्छ? सबभन्दा पहिला जनता जोगाउनु पर्यो, त्यसपछि राज्य आफै जोगिन्छ, अनि राष्ट्र जोगाउनु पर्यो, त्यो लाग्नु पर्यो। अनि जनताको केही पनि छैन, खालि आफ्नो एउटा चाहिँ के त दलीय उ लिएर मात्रै, दलीय भागभन्डा मात्रै गरेर अनि दलका यी काङ्ग्रेस एमालेहरूले देश बिगारेका होइनन् त तपाईँको?
जस्तो अर्को एउटा प्रश्न छ यहाँलाई, रवि लामिछानेको आरिस गर्ने आरिसे गगन भनेर चिनिएका छन् पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। अब रवि लामिछानेको पछिल्लो समय तपाईँले भनेअनुसार पनि यदि मुद्दा खुकुलो हुँदै जाने हो र रविले यो सहकारी प्रकरणमा जित्ने हो भने गगन थापाको राजनीतिबाट त सन्यास लिनुपर्ने अवस्था होला होइन?
होइन, गगन थापालाई त गगन थापा विश्व प्रकाशहरू त अलि युवा नेताहरू छन् नि। हिजो चाहिँ अब हामीले पटक पटक यही कुरो किन दोहोऱ्याइरहनु? हिजोको सरकार हुँदाखेरि, प्रधानमन्त्रीको सरकार हुँदाखेरि संसदमा त्यत्रो वितण्डता मचाएर के अरे संसदीय छानबिन समिति चाहियो चाहियो, 1 2 3 हामीसँग चाहिँ प्रमाण छ होइन, पाइयो, चाहियो भन्न पाइयो।
चाहियो भन्न नपाउनु।
अब कम्बोडियाको 32 अर्बको चाहिँ के त जुन दुर्गा प्रसाईजीले ल्याउनु भएको घटनाको विषयमा 32 दिन थुनिया छ, त्यो चाहिँ ल्याउन पाउने नपाउने प्रतिपक्षीले संसदमा उठाउनु पर्यो नि यस्ता कुराहरू, हरेक कुराहरू उठाउनु पर्यो, यहाँ पाउनु परेन। तपाईँको उहाँहरूले सहकारी ठगको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्यो भन्दा हिजो चाहिँ विश्वप्रकाश गगन थापाजीहरूले भन्नुभएको, गगन थापा विश्वप्रकाशले भोलि 18 गते चाहिँ हिउँदे अधिवेशन सुरु भएपछि त्यही गगन थापाजी र चाहिँ विश्वप्रकाशहरूले के भन्नु पर्यो भनेदेखि कम्बोडियाको 32 अर्बको घटनाको विषयमा त्यो फेक न्युज भनेको छ, सत्य तथ्य के हो? यदि सत्य तथ्य यदि गलत फेक न्युज बनाएको छ भने दुर्गा प्रसाईजीलाई किन 32 दिन राखेर थुनामा राखेर छोडियो होइन? कसैको मानहानि भएको थियो भने 32 दिन राखेर उहाँलाई छोडिएछ। अनि त्यो चाहिँ के त त्यो घटनालाई त्यतिकै सेलाउन, त्यतिकै गुपचुप गर्न पाइन्छ? त्यो त आम नागरिक जनता समाजले उहाँलाई उन्मुक्ति दिन्छ। सम्बन्धित प्रधानमन्त्रीजीको विषयमा आयो त्यो आउनु नआउने कुरा आयो ल, त्यो फेक न्युज भयो। यदि फेक न्युज भयो, फेक न्युजले उनले कारवाही गर्नु पर्यो नि। यो त यदि न्यायको शासन हुन्छ कि हुँदैन, विधिको शासन हुन्छ कि हामीले हेरिन्छ, आम नागरिकले हेर्छन्। पछि त्यही भएको हुनाले गगन थापा विश्वप्रकाशजीहरू तपाईँले 32 अर्ब त्यो कम्बोडियाको घटनाको विषयमा एक नम्बर र पहिलो नम्बरको संसदीय छानबिन समिति बनाउनुहोस् भनेर त्यो आवाज उठाउनुहोस्। अनि तपाईँहरूले जनताले मान्नु होइन भने तपाईँ नेपाली जनताले चार पार्टी मुढेर लखन दिन आइसक्यो, लखन्नुपर्छ अब।
ए गगन थापालाई चार पाटा मुडेर लखेट्ने दिन आउँछ अब यदि त्यो कुरा भएन भने।
यदि त्यो कुरा भएन भने आउँदैन त जनताले मान्छ। भोलि उहाँहरू चुनाव जित्नु पर्दैन, अब 84 ले उहाँहरू उठ्नु पर्ला, प्रधानमन्त्री पनि उहाँको दाउ होला, उहाँहरू चाहिँ के त शीर्ष नेता, त्यत्रो चाहिँ पार्टीको चाहिँ के त विद्वान नेताहरू, त्यो विद्वान नेताहरूले बोले त्यो त्यही बोल्ने हो कुरो हो त। यही सत्य होइन, बोल्न पाइयो, हामीले पटक पटक यो कुरा बोल्न पाइयो, संसदीय छानबिन समिति बनाउन पाइयो भन्नुभयो। भोलि कम्बोडियाको 32 अर्बको घटनाको विषयमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने, अर्को अब चाहिँ 86 अर्ब ठगेको विषयमा अरू अरूको विषयमा त्यो संसदीय छानबिन समिति बनाएको छ नि, त्यसको कानुनी कार्यको दायरामा ल्याएर चाहिँ त्यो सहकारी पीडितहरूलाई चाहिँ पीडितहरूको विषयमा किन आवाज नउठाएको तपाईँहरूले? सहकारी पीडित रकम पाउनुपर्छ भने किन नमानेको? सहकारी पीडित मर्ने, जनता मर्ने, यही हो हामीले खबरदारी हो। अब हिजो चाहिँ तपाईँ गगन थापाजी के भन्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा विदेशी सेना आयो भने म त चार पाटे म राजनीति छोडिदिन्छु भन्दै हुनुहुन्थ्यो। हिजो चाहिँ त्यहाँ शिवपुरीमा अमेरिकी सेना आएर चाहिँ युनिफर्म लगाएर परेड खेलेर नाच गर्दाखेरि यो देशमा वितण्डता मचाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ के त उहाँहरू चाहिँ चारपाटे आफै मुडेर जानुपर्ने होइन। यी म त अब मैले बोलेको कुरो भएन, म चाहिँ अब चारपाटे मुडेर आफैलाई अहिले राजनीतिक सन्यास लिएर हिँड्नुपर्ने होइन। उहाँ नैतिकताले त्यही हो, नैतिकता भएन, विधिको शासन भएन, नैतिकता भएन, नेताप्रति नेताहरू जिम्मेवार भएनन्। जे बोल्दा नि उनी आफ्नो अनुकूलमा जे गर्दा नि जे बोल्दा नि उनी अनि अरूलाई चाहिँ के त प्रहार गर्न पाइन्छ। यही हो हामीले खबरदारी गरेको।
जस्तो गोविन्द सर, रवि लामिछाने र गगन थापाको जुन युद्ध चलिरहेछ, उहाँहरूको भीषण युद्ध चलिरहेछ, यो युद्धको महारथी कसले हासिल गर्छ जस्तो लाग्छ?
बोलेको कुरा पुऱ्याउनुहोस् तपाईँहरूले। होइन, उहाँको व्यक्तिगत दुश्मनी छ भने त्यो हाम्रो त्यसमा भन्नु केही पनि छैन। यो कुराहरू राजनीतिक उसमा ल्याएर यो देशभरि यस्तो वितण्डा मचाएपछि त यो उहाँहरूको त एकपछि अर्को, यदि रवि लामिछाने यदि हामी सम्मानित अदालतलाई सम्मान गर्छौँ भनेको छौँ होइन, उहाँ यदि चाहिँ उहाँलाई चाहिँ त्यो पटक पटक ठाउँ ठाउँमा चाहिँ धरौटी तोक्दै छोड्दै तोक्दै छोड्दै गरिरहेको छ अहिले होइन, उहाँले नि उच्च अदालतमा मुद्दा दिनुभएको छ।
तर उहाँ
यदि उहाँले भोलि उच्च अदालतबाट सफाइ पाउनुभयो अथवा कुनै उसबाट चाहिँ सफाइ पाउनुभयो भने त गगन थापाजीहरू तपाईँहरू त अब उहाँहरू राजनीति सकियो, जनतालाई उहाँले भोलि के अनुहार देखाएर भोट माग्न जानुहुन्छ, के भन्दा उहाँले चाहिँ जनतालाई आह्वान गर्नुहुन्छ। उहाँको नैतिकता राजनीतिक नैतिकता धरातल कहाँ पुग्छ त्यो त उहाँहरूले आफैले नै बुझ्नुपर्ने कुराहरू हो होइन। यही हो, ऊ कि रवि सकिन्छन् कि चाहिँ के त रवि सिद्ध्याउन लाग्छन् यिनीहरूले। अब रवि यदि क्लिन चिट पायो भने त गगन थापा, विश्वप्रकाश, काङ्ग्रेस एमालेका यी भ्रष्ट नेताहरू त एकै गरेर त उहाँहरू पनि जेल बस्नु पर्यो नि।
भनेको
र हिजो रवि लामिछानेले भने होइन, रवि लामिछाने हिजो गृहमन्त्री, हिजो सरकार ढल्ला ढल्लै, प्रचण्ड सर नेतृत्वको सरकार ढल्ला ढल्लै रवि लामिछानेले त्यही संसदबाट भन्नुभएको हो कि होइन, मैले नेपालगञ्जमा एउटा जेल बनाएको छु, त्यो जेलमा कि म पहिला जान्छु कि भ्रष्ट नेताहरू जान्छन् उहाँले भन्नुभएको होइन। अब कि रवि लामिछानेहरू जानु पर्यो त्यो नेपालगञ्जमा बनाएको जेलमा कि भ्रष्ट यी चाहिँ हिजो संसदीय समिति छानबिन बनाउनु पर्यो, संसद ठगी सघाइ ठगी हो भन्न चाहिँ यो साङ्गठिक अपराधदेखि लिएर यो चाहिँ सम्पत्ति शुद्धिकरण लाउनेहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? 46 सालदेखि यता नेताको सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने पत्रकारज्यू?
भनेको तपाईँले भन्न खोजेको कि रवि जेलमा कि रवि रेलमा हो?
हो, दुर्गेश थापाले भनेको गीत भन्नुभएको गीत छ नि, कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा भनेको छ नि, कि रवि जेलमा कि रवि रेलमा। अब कि गगन जेलमा कि रवि रेलमा, कुरो बुझ्नुभयो?
ए, गगन जेलमा रवि रेलमा हुन सक्छ।
कि गगन रेलमा कि रवि जेलमा, कि गगन जेल रेलमा कि रवि जेलमा। अब यो गीत त शोभा एउटा चाहिँ एउटा कस्तो मार्मिक गीत बनाउनु भएको रहेछ हेर्नुहोस्। नेपाली जनताले अहिले यो गीतलाई गीत हेरेर पनि के त यो अहिले नेपाली जनताले के त चित्त बुझाउने अवस्था छ नि त।
जस्तो अब अर्को पाटोमा चाहिँ नेपालमा अमेरिकाबाट आउने अनुदानहरू बन्द गर्ने, कटौती गर्ने, अनुदानबाट सहयोग अनुदान अमेरिकाले नगर्ने भन्ने कुरा आइरहेछ। अब हाम्रो देश त सुनको कचौरा थापेर विदेशीसँग भिख माग्ने देशको रूपमा चिनिएको छ विश्वभरि नै। अब हालत के हुन्छ?
होइन, यो तपाईँ विश्व बैङ्कले नेपाल र स्विजरल्यान्डलाई सँगै चाहिँ ऋण दिएको अरे, हामी इतिहास पढ्छौँ है। नेपाल र स्विजरल्यान्डलाई एउटा गरिब देश भएको हुनाले विश्व बैङ्कले समान रूपमा ऋण दिएको अरे। नेपाल कहाँ पुगिसक्यो, स्विजरल्यान्ड कहाँ पुगेछ त? हामी चाहिँ सधैँ अर्काको भरमा पर्ने, अर्काको कचौरा थाप्ने, अर्काले दिन्छ कि भन्दा माग्ने बनाएको देश कसले बनायो त माग्ने यो देशलाई? हिजो 240 वर्ष शासन गर्ने राजा महाराजाहरूले बनाए, त्यसपछि राणाहरूले बनाए, त्यसपछि कङ्ग्रेस एमालेहरूले बनाएका हुन् नि त। यी नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ सशस्त्र सङ्घर्ष गरेर आएकाहरूले कति भयो त राजनीतिक धारमा आएको, कति भयो देशको नेतृत्व गरेको?
तर यो पछिल्लो संविधान आइसके पछाडि त सबैभन्दा धेरै सत्ता र शक्तिमा त माओवादी केन्द्र छ नि।
होइन, सत्ता र शक्तिमा छ त। हिजो 10 वर्ष, 7 वर्ष, 10 वर्षसम्म तपाईँ संविधान बनाउन लाग्यो, दुई दुई पटक संविधान सभाको चुनाव गराए, 7 वर्ष संविधान सभाको दुई दुई पटक आफ्नो अनुकूलको संविधान नबन्ने भएको हुनाले काङ्ग्रेस एमालेको कारणले भङ्ग भयो। फेरि दोस्रो संविधान सभाको दुई दुई पटक संविधान सभाको चुनाव गरेर देशलाई ब्रह्मलुट गरेर नेपाली जनताले तिरेको करबाट तिरेको त्यो पैसा त्यो ब्रह्मलुट भएर दुई दुई पटक चुनाव किन गराइयो संविधान सभाको चुनाव? यो यिनीहरूकै कारणले, राजनीतिक भागभन्डाको कारणले आफू अनुकूल संविधान नबन्ने भएको हुनाले यिनीहरूले के गरे त भन्दाखेरि अब संविधान सभाको कि यो व्यवस्थै ढाल्ने, कि व्यवस्थै ढाल्ने, अब यो पटक पटक प्रतिनिधि सभा भङ्ग गरेर चाहिँ के त प्रतिनिधि सभाको चाहिँ अथवा चाहिँ संविधान सभाको चाहिँ हत्या गर्न खोज्नु भएको खोजिएको इतिहास त अहिले सम्मानित प्रधानमन्त्री नेकपाको पालादेखि नै गर्नुभएको होइन, त्योभन्दा अगाडिदेखि नै भएको हो। यो माओवादीले त विकास गर्ने अवसरै पाएन, यदि अवसर पाएको छ उसले गरेछ त विकास। गाउँ गाउँ घर घरमा चाहिँ मोटर बाटो छ, गाउँ गाउँ घर घरमा अहिले बिजुली बत्ती माओवादी आज पुग्यो होइन। तपाईँ हिजोका टहराका छाप्रामा वडाहरू कार्यालय सञ्चालन गरेका टहरा छाप्रा बनाएर स्कुल गाउँ गाउँमा छ। हामी देश दौडाउँ भनेर हामी 75 जिल्ला हिँडेको पूर्व सुरक्षाकर्मी हो हामीले देखेका छौँ त हिजो कस्तो थियो, आज कस्तो छ। हामी 50 सालमा चाहिँ राष्ट्र सेवा गर्न चाहिँ हामी त्यहाँ चाहिँ के त एउटा संस्थाबाट चाहिँ के त देशको चाहिँ के त सेवा गर्न हिँडेको हामीले देखेका छैनौँ। देश दौडामा हामी हिँडेका छैनौँ, 75 जिल्लामा हिँडेका छौँ, 77 जिल्लाको गाउँ गाउँमा हिँडेका छौँ। हिजो कस्तो अवस्था थियो, आज कस्तो अवस्था छ। हामी पटक पटक अभियान लिएर हिँडेका छौँ, भ्रष्टाचार विरुद्धको अभियान हामीले देखेका छौँ नि त। विकास भएन भनेर हामीले यहाँ बसेर हल्ला गरेर हुन्छ?
धेरै विकास भएको छ 10 वर्ष 15 वर्षमा। हेर्नुहोस् है, त्यो 10 वर्ष 15 वर्षमा संविधान पनि लेखियो, यस्तो विकास भयो। अब विकास भएन भनेर चाहिँ भ्रम फैलाएर जनतालाई चाहिँ के त आँखामा छारो हालेर पुराना शक्तिहरू, पुराना चाहिँ के त यथास्थितिवादी सामन्ती दलालहरू चाहिँ के त आफू अनुकूलको चाहिँ व्यवस्था लाद्न खोजेर, दुई दलीय व्यवस्था लाद्न खोजेर जनताले स्वीकार्नु पर्ने, जनताको आँखा खुल्नु पर्दैन अब।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।